त्यसरी जसरी फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, त्यो थाहा छ हामीलाई। र पनि हामीलाई के गर्छ त, फेरि त्यो विचारको डोरीले हामीलाई बाँधिदिएको छ। हामी फेरि ईश्वर त्यहीँ खोज्छौँ। आजसम्म एकचोटि कल्पना गर्नुहोस् त, भूत हामीलाई नै लाग्छ, त्यो जङ्गलको बाघलाई भूत लाग्दैन म्याम। भूत लाग्ने त त्यो बाघलाई हो नि त, जङ्गलमा बस्छ, तर त्यसलाई भूत लाग्दैन म्याम। हामीलाई नै मसान लाग्छ, त्यो खोलामा बस्ने माछालाई मसान लाग्दैन म्याम। मसान लाग्ने त माछालाई हो नि त, घाटमा हो नि त, त्यो माछालाई मसान लाग्दैन म्याम। किनकि मसान हामीले बनाएका छौँ कि, भूत हामीले बनाएका छौँ कि, कसले त हाम्रो सोचले बनाएको छ क्या। भूत आत्मा त छ, तर भूत आत्मालाई पनि हामीले स्थान दिएका छौँ क्या। यो ढोका खुल्ला भएपछि हामी सजिलै भित्र आएनौँ त। आज यति सम्झना म्याम र समीर सर यहाँ हुनुहुन्थेन भने हामी यहाँ कहाँ आउँथ्यौँ र? उहाँले फोन गर्नुभयो, सर हजुर तपाईँहरू आउनु है, आउनु है, आयौँ, आएर सोफामा बस्यौँ, मिठो मिठो खायौँ, अझै खुवाउनुहुन्छ। अब हामीलाई के आश हुन्छ त, अर्कोचोटि नि सम्झना म्यामका गयो भने मिठो खुवाउनुहुन्छ, च्याट्ट सफा सोफामा राख्नुहुन्छ। हो, भूत आत्मालाई हामीले त्यही गरेका थियौँ, welcome गरेका थियौँ, ल्याएका थियौँ, राखेका थियौँ। अनि आनन्दले उसले के गर्छ त, अनि एनी टाइम के गर्छ त, जसले माया गर्छ त्यस कहाँ जाँदैन र, जसले माया गर्ने त्यसले उहाँहरूले माया गर्नुभएको छ र पो आएको, हामीलाई घृणा गर्ने मान्छे घर त हामी टेक्न पनि जान्नौँ, जान्छ त। अनि उसले के गर्छ त, तपाईँ हामीलाई एट्याक गरिदिन्छ के, किडनीमा बसेर हो कि, मुटुमा बसेर हो कि, खुट्टा प्यारालाइसिस गराएर हुन्छ कि, किडनीमा एट्याक गरेर हुन्छ कि। जब हालत आउँछ नि, तपाईँहरूको जिन्दगीमा हालत आयो भने नि, कहिल्यै पनि यो नसोच्नु कि तपाईँलाई बिगारिनको निमित्त आउँदैन, निखारिनको निमित्त आउँछ क्या, निखारिनको निमित्त आउँछ। अनि के गर्छ, जुन शाखाहरूमा जब परमेश्वरको आशिष पर्न लाग्यो नि, त्यो शैतान यति चलाक छ, लिडर लिडर भित्र घुस्न सुरु गर्छ। ऊ पत्तै पाउँदैन उसले। सम्झना म्याम र समीर सर चाहिँ माला लाएर त्यो सोफामा बस्ने, सबैले नमस्कार गर्ने, दुःख चाहिँ हामी गर्ने, तिमी जस्तो हामी हुन सक्दैनौँ र, है फलानी यता यता मान्नु पर्दैन। समीर भन्दा त मजा के गर्छ त उसले, बिस्तारै एट्याक गर्छ, एकैचोटि गर्दैन। एकैचोटि त उसले पनि आउँछ, यसले थाहा पाउँछ, यो थाहा पायो भने फेरि मेरो लाइनमा आउँदैन, मेरो ट्र्याकमा आउँदैन, यति कमी देखाइदिन्छ अनि अलिकति बढाइदिन्छ, अनि अलिकति बढाइदिन्छ, अनि ठ्याक्क बढाउँदै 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 लगेपछि अनि त्यो उसले ईश्वरको राज्यबाटै तर्काइदिन्छ। तपाईँहरूमा जब लिडरमा जति पनि लिडरहरूमा यो कुराहरू आयो, प्रमुख उपप्रमुखमा र लिडर र प्रमुखहरूमा चाहिँ यो खालको विषय आयो भने हामीहरू सचेत भइहाल्नुपर्छ। किनकि हामीले त अनुमानका कुरा गरेका हुँदैनौँ, अनुभवका कुरा गरेका हुन्छौँ, अनुभवका कुरा गरेका हुन्छौँ। किनकि हिजोको दिनमा तपाईँलाई मान्छेले पनि भन्छन् म्याम, यो कुरा याद छैन तपाईँहरूलाई, मैले सुनेको छु होइन, तपाईँहरूले पनि सुन्नु भएको छ। त्यसरी जसरी फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, त्यो थाहा छ हामीलाई। र पनि हामीलाई के गर्छ त, फेरि त्यो विचारको डोरीले हामीलाई बाँधिदिएको छ। हामी फेरि ईश्वर त्यहीँ खोज्छौँ। आजसम्म एकचोटि कल्पना गर्नुहोस् त, भूत हामीलाई नै लाग्छ, त्यो जङ्गलको बाघलाई भूत लाग्दैन म्याम। भूत लाग्ने त त्यो बाघलाई हो नि त, जङ्गलमा बस्छ, तर त्यसलाई भूत लाग्दैन म्याम। हामीलाई नै मसान लाग्छ, त्यो खोलामा बस्ने माछालाई मसान लाग्दैन म्याम। मसान लाग्ने त माछालाई हो नि त, घाटमा हो नि त, त्यो माछालाई मसान लाग्दैन म्याम। किनकि मसान हामीले बनाएका छौँ कि, भूत हामीले बनाएका छौँ कि, कसले त हाम्रो सोचले बनाएको छ क्या। भूत आत्मा त छ, तर भूत आत्मालाई पनि हामीले स्थान दिएका छौँ क्या।
यो ढोका खुल्ला भएपछि हामी सजिलै भित्र आएनौँ त। आज यति सम्झना म्याम र समीर सर यहाँ हुनुहुन्थेन भने हामी यहाँ कहाँ आउँथ्यौँ र? उहाँले फोन गर्नुभयो, सर हजुर तपाईँहरू आउनु है, आउनु है, आयौँ, यी आएर सोफामा बस्यौँ, मिठो मिठो खायौँ, अझै खुवाउनुहुन्छ। अब हामीलाई के आश हुन्छ त, अर्कोचोटि नि सम्झना म्यामका गयो भने मिठो खुवाउनुहुन्छ, चट्ट सफा सोफामा राख्नुहुन्छ। हो, भूत आत्मालाई हामीले त्यही गरेका थियौँ, welcome गरेका थियौँ, ल्याएका थियौँ, राखेका थियौँ। अनि आनन्दले उसले के गर्छ त, अनि एनी टाइम के गर्छ त, जसले माया गर्छ त्यस कहाँ जाँदैन र? जसले माया गर्ने त्यसले, उहाँहरूले माया गर्नुभएको छ र पो आएको, हामीलाई घृणा गर्ने मान्छे घरमा त हामी टेक्न पनि जान्नौँ, टेक्न पनि जान्नौँ, टेक्न पनि जान्नौँ, जान्छन् त। अनि उसले के गर्छ त, तपाईँ हामीलाई एट्याक गरिदिन्छ के, किडनीमा बसेर हो कि मुटुमा बसेर हो कि खुट्टा प्यारालाइसिस गराएर हुन्छ कि किडनीमा एट्याक गरेर हुन्छ कि। जब हालत आउँछ नि, तपाईँहरूको जिन्दगीमा हालत आयो भने नि कहिल्यै पनि यो नसोच्नु कि तपाईँलाई बिगारिनको निमित्त आउँदैन, निखारिनको निमित्त आउँछ क्या, निखारिनको निमित्त आउँछ। अनि के गर्छ, जुन शाखाहरूमा जब परमेश्वरको आशिष पर्न लाग्यो नि, त्यो शैतान यति चलाक छ, लिडर लिडर भित्र घुस्न सुरु गर्छ। ऊ पत्तै पाउँदैन उसले। सम्झना म्याम र समीर सर चाहिँ माला लाएर त्यो सोफामा बस्ने, सबैले नमस्कार गर्ने, दुःख चाहिँ हामी गर्ने, तिमी जस्तो हामी हुन सक्दैनौँ र, है फलानी यता यता मान्नु पर्दैन। समीर भन्दा त मजा नै। के गर्छ त उसले, बिस्तारै एट्याक गर्छ, एकैचोटि गर्दैन। एकैचोटि त उसले पनि आउँछ, यसले थाहा पाउँछ, यो थाहा पायो भने फेरि मेरो लाइनमा आउँदैन, मेरो ट्र्याकमा आउँदैन, यति कमी देखाइदिन्छ अनि अलिकति बढाइदिन्छ, अनि अलिकति बढाइदिन्छ, अनि ठ्याक्क बढाउँदै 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 लगेपछि अनि त्यो उसले ईश्वरको राज्यबाटै तर्काइदिन्छ। तपाईँहरूमा जब लिडरमा जति पनि लिडरहरूमा यो कुराहरू आयो, प्रमुख उपप्रमुखमा र लिडर र प्रमुखहरूमा चाहिँ यो खालको विषय आयो भने हामीहरू सचेत भइहाल्नुपर्छ, किनकि हामीले त अनुमानका कुरा गरेका हुँदैनौँ, अनुभवका कुरा गरेका हुन्छौँ, अनुभवका कुरा गरेका हुन्छौँ। किनकि हिजोको दिनमा तपाईँलाई मान्छेले पनि भन्छन् म्याम, यो कुरा याद छैन तपाईँहरूलाई, मैले सुनेको छु होइन, तपाईँहरूले पनि सुन्नु भएको छ।